नमस्कार, गोल्डन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म प्रभु अधिकारी। समाचार सुरुवात गरौँ अहिलेसम्मको प्रमुख समाचारको शीर्षकहरूबाट। पर्वतको कुस्मा नगरपालिका वडा नम्बर 3 दुर्लुङको ढकलबारीमा पहिरोमा पुरेको 8 मध्येको सबैजनाको शव भेटियो। मन्त्री परिषदद्वारा लकडाउन खुकुलो गर्ने निर्देशसँगै पोखराका मुख्य बजार क्षेत्रहरूमा चहल पहल सुरु। कोरोना संक्रमणको उच्च जोखिमको सम्भावना। न्याय नक्सालाई संवैधानिक मान्यता दिने संविधान संशोधन विधेयक राष्ट्रिय सभामा अतिक्रमणमा परेका कालापानी, लिपुलेख र लिपियाधुरा समेटिएको नक्सा राखिने। र अमेरिकी सहयोग परियोजना एमसीसी बारे निर्णय गर्न बोलाइएको सत्तारूढ नेकपाको केन्द्रीय सचिवालय बैठक अकस्मात स्थगित। समाचार अब विस्तारमा। पर्वतको कुस्मा नगरपालिका वडा नम्बर 3 दुर्लुङको ढकलबारीमा पहिरोमा पुरेका मध्ये 8 जनाको शव भेटिएको छ। गैराती आएको पहिरोले तुलबहादुर थापाको 5 जना र कमल विकको 3 जनाको परिवारलाई घरसहित पुरेको थियो। पहिरोका 9 जना मध्ये 3 जनाको शव गैराती नै भेटिएको थियो। आज बिहान थप 5 जनाको शव भेटिएको हो। पहिरोमा पुरेका दिपा थापा, कमला विक, तुलबहादुर थापा, उहाँकी श्रीमती मिनकुमारी थापा, नातिनी विविसा थापा, जेनिसा विक, सम्राट थापा र विवेक थापाको शव भेटिएको प्रहरीले जनाएको हो। पहिरोमा पुरिएकी परमिसा विकको खोजी भइरहेको केवल जङ गुल्मका गुल्मपति अर्जुन दुलालले जानकारी दिनुभएको हो। नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी र स्थानीय खोजी तथा उद्धारमा खटेका छन्। पर्वत जिल्लाको पर्वत जिल्ला कुस्मा नगरपालिका वडा नम्बर 3 दुर्लुङ ढकलबारीमा अविरल वर्षासँगै शनिबार राति आएको पहिरोले पुरिँदा 8 जनाको निधन भएको राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले गहिरो दुःख व्यक्त गर्नुभएको छ। गण्डकी प्रदेशका थप 2 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। अझ नवलपरासी जिल्ला बर्दघाट सुस्तापूर्वका 2 पुरुषमा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य निर्देशनालय गण्डकीले जनाएको हो। संक्रमण देखिनेहरूमा देवचुली नगरपालिकाको क्वारेन्टिनमा रहेका 23 र 32 वर्ष 2 जना पुरुष रहेको निर्देशनालयले जनाएको छ। निर्देशनालयका अनुसार संक्रमितलाई रजहर स्थित सामुदायिक प्राकृतिक चिकित्सालयको आइसोलेसनमा कक्षामा लैजाने तयारी गरिएको छ। यससँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 199 पुगेको छ। संक्रमित मध्ये 16 जना निको भई घर फर्किसकेका छन्। गण्डकी प्रदेशमा हालसम्म कोरोना संक्रमणबाट 1 जनाले ज्यान गुमाएका छन्। थप 425 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार पछिल्लो 24 घण्टामा 425 जना कोरोना भाइरस संक्रमित थपिएका हुन्। 375 पुरुष र 50 जना महिला थपिएका छन्। नेपालमा हालसम्म संक्रमितको संख्या 5760 पुगेको छ। आइतबार डिस्चार्ज हुनेको संख्या 61 जना पुगेको छ। जम्मा डिस्चार्ज हुनेको संख्या 974 जना रहेको छ। डिस्चार्जमै हुनेमा पुरुष 877 र महिला 97 छन्। संक्रमण 73 जिल्लामा फैलिएको छ। आइसोलेसनमा 4767 जना र क्वारेन्टाइनमा 1,43,041 जना रहेका छन्। संक्रमणबाट मृत्यु हुनेको संख्या 19 पुगेको छ।
4767 छ। कोभिड-19बाट संक्रमण मुक्त भई 24 घण्टामा जम्मा 61 जना संक्रमित डिस्चार्ज हुनुभएको छ। त्यसमध्ये 6 जना महिला र 55 जना पुरुष हुनुहुन्छ।
नारायणी अस्पताल वीरगञ्जबाट 3 महिला 9 पुरुष गरी 12 जना, पाटन अस्पताल ललितपुरबाट 1 पुरुष। हाम्रो वेबसाइट www.covid19.mohp.gov.np मा यो हेर्ने सङ्ख्या 26,35,009 पुगेको छ। यसैगरी भाइबर ग्रुपमा 2,71,602 जना हुनुहुन्छ र हाम्रो भाइबर ग्रुप छ MOHP Nepal COVID-19।
लकडाउनको आज 83औं दिन पूरा भएको छ। गत बुधबार मन्त्री परिषद बैठकले लकडाउनको मोडालिटी परिवर्तन गरेर खुकुलो गर्ने निर्णय गरेसँगै पोखराका मुख्य बजार क्षेत्रहरूमा चहल पहल देखिन थालेको हो। यसले गर्दा पोखरामा कोरोना भाइरसको संक्रमणको उच्च जोखिम बढ्न थालेको छ। यस सम्बन्धी हाम्रा सहकर्मी एम विश्वकर्माले तयार पारेको एक रिपोर्ट।
यतिखेर हामी पोखराको मुख्य बजार चिप्ले ढुङ्गामा रहेका छौँ। सरकारले गरेको लकडाउन केही खुकुलो गर्ने निर्णय गरेसँगै पोखराका बजारमा चहल पहल देखिन थालेको छ। करिब 2.5 महिना लामो लकडाउन भएसँगै सरकारले लकडाउन केही खुकुलो गर्ने नीति लिएको थियो। त्यससँगै पोखरामा निजी सवारी साधन जोर बिजोर प्रणाली अनुसारका सवारी साधनहरू चल्न थालेको प्रष्ट देख्न सकिन्छ। यो दृश्यले हेर्दा लाग्छ पोखरामा लकडाउन पूर्ण रूपमा खुलिसकेको छ। त्यसैगरी हामी पोखराको अर्को मुख्य बजार महेन्द्र पुलमा आइपुगेका छौँ। महेन्द्र पुलको दृश्य हेर्दा पनि पोखराको महेन्द्र पुलमा लकडाउन पूर्ण रूपमा खुलेको जस्तो देख्न सकिन्छ। त्यसैगरी हामी महेन्द्र पुलको एउटा फेन्सी पसलमा आइपुगेका छौँ। पसल चाहिँ कहिलेदेखि खोल्नुभयो?
त्यस्तै 2-3 दिन भयो होला। तर खास त हामीले दोकान खोल्ने भनेर चाहिँ हाफ सटर अलिअलि मात्रै खोलेको, यही कोरोनाको चाहिँ डरले हामीले चाहिँ अब 2.5 महिनासम्म त घरमै बसिरह्यौँ।
व्यापार चाहिँ कस्तो छ? कोरोनापछि लकडाउन आंशिक रूपमा खुलेको छ।
व्यापार त अहिले व्यापार धेरै नै शून्य नै छ नि, व्यापार मान्छे छैन भने फाटाफुट्टा हुन्छ। तर खास व्यापार हुने भनेको चाहिँ गाउँको बाद जब तक गाउँबाट मान्छे झर्दैन तब तक व्यापार पनि हुँदैन कि।
त्यसैगरी हामी पोखराको अर्को मुख्य प्रवेशद्वार पृथ्वी चोकमा आइपुगेका छौँ। यहाँको दृश्यलाई हेर्दा पनि पोखरामा लकडाउन आंशिक रूपमा खुलेको होइन, लगभग पूर्ण रूपमा खुलेको जस्तै देख्न सकिन्छ। यहाँ निजी सवारी साधन, खाद्य वस्तु लगायत अन्य अत्यावश्यक बाहेकका पसलहरू पनि खुल्न थालेका छन्। यसरी सरकारद्वारा लकडाउन केही खुकुलो गर्ने निर्णय गरेसँगै पोखराको मुख्य बजारमा भिडभाड बढ्न थालेको छ। यसरी भिडभाड बढ्दै जाने हो भने पोखरामा कोरोना संक्रमण उच्च जोखिममा देखिन्छ। त्यसैले बाहिर निस्किँदा अनिवार्य रूपमा कोरोनाबाट बच्नका निम्ति सुरक्षा कवच लगाएर निस्कन अनिवार्य देखिन्छ। गोल्डन I समाचारका लागि क्यामेरामा अनिल विश्वकर्माको साथमा टिभी जर्नालिस्ट एम विश्वकर्माको रिपोर्ट।
पोखरा नेपाल युके फाउन्डेसनले आर्थिक रूपमा विपन्न भएका 105 परिवारलाई खाद्यान्न वितरण गरेको छ। हेल्पिङ ह्यान्ड्स पोखरा नामक संस्था मार्फत फाउन्डेसनले पोखरा र आसपासका विभिन्न परिवारहरूलाई राहत उपलब्ध गराएको हो। राहत वितरण कार्यक्रममा अन्तर्गत बगर, लामाचौर, देव, अर्चलफोर्ट, नयाँ बजार, कसेरी, सुकुम्बासी, सिम्फानी, नयाँ गल्ली लगायतका स्थानहरूमा बस्दै आएका विपन्न परिवारलाई राहत वितरण गरेको हेल्पिङ ह्यान्ड्स पोखराका प्रतिनिधि सुनिल गुरुङले जानकारी दिनुभएको हो। सुनिलसँगै यो अभियानमा हेल्पिङ ह्यान्ड्स पोखराका सौरभ श्रेष्ठ पनि सँगसँगै रहेका थिए। यी दुवैजना बगरका स्थानीय बासिन्दा हुन्। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले हालका दिनमा सरकारको दैनिक खर्च राजस्वले धान्न छाडेको बताएका छन्। प्रतिनिधि सभा बैठकमा आर्थिक विधेयकमाथि उठेका प्रश्नको जवाफ दिँदै खतिवड़ाले हिजो आज सरकारको खर्च मासिक 40 अर्ब र आम्दानी 15 अर्ब रुपियाँ रहेको जानकारी दिनुभएको हो। यसरी दैनिक खर्च पनि धान्न नसक्ने अवस्था आएपछि सरकारकै राजस्वलाई डाइभर्ट गरी बनाइएका कतिपय कोषको रकम चलाउन थालेको उहाँले जानकारी गराउनु भएको थियो। उहाँले आर्थिक विधेयकमा यस्ता खाताको रकम चलाउन मिल्ने व्यवस्था गरिएको पनि बताउनु भएको हो। केही समयअघि सरकारले ग्रामीण दूरसञ्चार कोषमा रहेको रकम सरकारी खातामा तानेको थियो। अब केही व्यावसायिक वातावरण खुकुलो भएको र आर्थिक क्रियाकलाप बढेकोले आन्तरिक र बाह्य व्यापार विस्तारित भएर समस्या हल हुँदै जाने अर्थमन्त्री खतिवड़ाको विश्वास रहेको छ।
ऋणमा पनि भर पर्नुपर्ने हुन्छ अनुमानित यो रूपमा, किनभने हामीले हाम्रो कुल गार्हस्थ्य उत्पादनको 35, 36, 40% सम्म पनि हामीले सरकारको खर्च गर्नुपर्ने अहिलेको स्थिति हो र कमसेकम राजस्व त्यति नभइकन त्यो स्थितिमा हामी पुग्दैनौँ। बाँकी अनुदानलाई मैले छोडेको छु। दोस्रो कुरो, ऋण किन लिएको र अहिलेसम्म आउँदा ऋण 5 खर्ब मात्रै भनिरहँदा मान्य सदस्यज्यूहरू, अहिलेसम्म 2008 सालदेखिको अहिलेको बजेटसम्म राष्ट्रिय ऋण उठाउने विधेयकबाट आउँदा उठेको अङ्क त्यो रकम त 5 खर्बभन्दा त बढी होला नि, पक्कै बढी होला। अहिले नै हरेक वर्ष हामीले 1 खर्ब 72 अर्ब, 1 खर्ब 95 अर्ब, फेरि 2 खर्ब 25 अर्ब त मैले भनिरहेको छु तिनवटा अङ्क। 5 खर्ब मात्रै कसरी भयो होला भन्दा हामी ऋण तिर्दै पनि त रहेछौँ नि।
नयाँ नक्सालाई संवैधानिक मान्यता दिने संविधान संशोधन विधेयक राष्ट्रिय सभामा पुगेको छ। राष्ट्रिय सभामा दोस्रो बैठकमा कानुनी न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बाम्फेले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त संविधान संशोधन विधेयकको प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। त्यसमाथि छलफल गर्दै राष्ट्रिय सभा बैठकले उक्त विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको हो। प्रस्ताव स्वीकृत भएसँगै संशोधन प्रस्ताव दर्ता गराउन सांसदलाई 72 घण्टाको समय दिएको छ। तर प्रतिनिधि सभामा सर्वसम्मतिले स्वीकृत भइसकेको कारण राष्ट्रिय सभामा संशोधन प्रस्ताव पर्ने सम्भावना न्यून छ। राष्ट्रिय सभाबाट संविधान संशोधन विधेयक पास भएपछि सन्देशसहित पुनः प्रतिनिधि सभामा पठाइनेछ। दुवै सभाबाट पारित भएपछि सभामुख अग्निप्रसाद सापकोटाले प्रमाणित गरेर प्रमाणीकरणका लागि राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पठाउनेछन्।
अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। यस
अमेरिकी सहयोग परियोजना एमसीसीबारे निर्णय गर्न बोलाइएको सत्तारूढ नेकपाको केन्द्रीय सचिवालय समितिको बैठक अकस्मात स्थगित भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा अपराह्न 4 बजे डाकिएको बैठक तोकिएको समयभन्दा 1 घण्टा अघि स्थगित भएको हो। नेकपाका महासचिव विष्णु पौडेलले आकस्मिक काम परेकाले बैठक स्थगित भएको बताउनु भएको हो। त्यो आकस्मिक काम के आइलाग्यो चाहिँ उहाँले भन्न चाहेनन्। आइतबार अध्यक्ष द्वय केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र महासचिव पौडेल बीचको परामर्शबाट बैठक स्थगित भएको छ। दुवै अध्यक्ष र महासचिवको परामर्शमा बोलाइएको बैठक आकस्मिक काम परेकाले परामर्शबाट स्थगित भएको पौडेलले बताउनु भएको हो। आजको बैठकमा एमसीसी अध्ययन कार्यदलका सदस्य भीम रावल, प्रदीप गेवाली र अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई पनि आमन्त्रण गरिएको थियो। भारतमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 9000 नागेको छ। भारतको स्वास्थ्य मन्त्रालयका अनुसार अहिलेसम्म भारतमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 9195 पुगेको हो। पछिल्लो 24 घण्टामा मात्र भारतमा कोरोना भाइरसको संक्रमणबाट 311 जनाको मृत्यु भएको छ। त्यस्तै अहिलेसम्म कोरोना भाइरसको कारण संक्रमित हुनेको संख्या भारतमा 3,20,922 पुगेको हो। पछिल्लो 24 घण्टामा मात्र भारतमा कोरोना भाइरसको कारण ज्यान गुमाउनेहरू कारण 929 जना संक्रमित फेला परेका हुन्। भारतको सबैभन्दा प्रभावित राज्य महाराष्ट्रमा अहिलेसम्म कोरोना भाइरसका 1,04,586 संक्रमित फेला परेका छन् भने 3,823 जनाको कोरोना भाइरसको कारण मृत्यु भइसकेको छ। बलिउड अभिनेता सुशान्त सिंह राजपुतले बान्द्रामा रहेको आफ्नै घरमा आत्महत्या गरेका छन्। 34 वर्षीय सुशान्तले किन आत्महत्या गरे भन्ने पूर्ण विवरण आउन बाँकी रहेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। उनले आत्महत्या गर्नुको कारण खुलिसकेको छैन। टिभीबाट आफ्नो करियर सुरु गरेका सुशान्तले पछिल्लो केही वर्षमा ठूलो पर्दामा काम गरेका थिए। उनले डेब्यू गरेको सिनेमा कैपोछे थियो। उनको सबैभन्दा ठूलो अवसर MS Dhoni untold story थियो। पीके, केदारनाथ, दिल बेचारा पनि उनले महत्त्वपूर्ण भूमिका निभाएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। सरकारले खुकुलो बनाएको लकडाउनमा निजी सवारी सञ्चालन सम्बन्धी मापदण्ड कार्यान्वयनका लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीले कारबाही थालेको छ। मापदण्ड पालनका लागि अधिकांश सवारीलाई सम्झाइ बुझाइ गरेको भए पनि 59 सवारी कारबाहीका लागि तानिएका हुन्। कागजपत्र नियन्त्रणमा लिई कारबाहीको प्रक्रिया अघि बढाएको कास्की ट्राफिक प्रहरी नायब निरीक्षक पूर्णबहादुर अधिकारीले जानकारी दिनुभएको छ। निजी सवारी सञ्चालनको मापदण्ड लागू गर्ने महातहतका ट्राफिक कार्यालयलाई सर्कुलर भए पनि पर्याप्त सचेतना दिने उद्देश्यले शनिबार 300 बढीलाई सम्झाइ बुझाइ गरेको सूचना शाखाले जनाएको छ। कास्कीका विभिन्न भेगमा सवारी जाँचका क्रममा प्रकृति हेरेर कारबाही गर्नुपर्ने भएका न्यून सवारीलाई मात्र कारबाहीका लागि प्रक्रियामा लागेको अधिकारीले जानकारी दिनुभएको हो। सरकारले सार्वजनिक गरेको मापदण्ड अनुसार जोर गते जोर नम्बरका सवारी र बिजोर गते बिजोर नम्बरका सवारी सञ्चालन गर्न पाइने नियम बनाइएको छ। हस्त यो समाचारसँगै अहिले गोली समाचार यति नै। जान जाँदै अहिलेसम्म प्रमुख समाचारको शीर्षक पुनः एकपटक। पर्वतको कुस्मा नगरपालिका वडा नम्बर 3 दुर्लुङको ढकलबारीमा पहिरोमा पुरिएका मध्ये 8 जनाको शव भेटियो। मन्त्री परिषदद्वारा लकडाउन खुकुलो गर्ने निर्देशसँगै पोखराका मुख्य बजार क्षेत्रहरूमा चहल पहल सुरु। कोरोना संक्रमणको उच्च जोखिमको सम्भावना। नयाँ नक्सालाई संवैधानिक मान्यता दिने संविधान संशोधन विधेयक राष्ट्रिय सभामा अतिक्रमण परेका कालापानी, लिपुलेख र लिम्पियाधुरा समेटिएको नक्सा राखिने। र अमेरिकी सहयोग परियोजना एमसीसी बारे निर्णय गर्न बोलाएको सत्तारूढ नेकपाको केन्द्रीय सचिवालय बैठक अकस्मात स्थगित। यसका साथै हामी सम्पूर्णलाई आज्ञा दिनुहोस्, हेर्दै गर्नुहोस् पोखराको पहिलो टेलिभिजन गोलेने टेलिभिजन। तपाईँको बाँकी पल शुभ रहोस्। हाम्रो भेट अर्को समाचारमा हुनेछ। नमस्ते।